स्वागत छ। आज हामी रिट बारे अलि गहिरिएर कुरा गरौँ न। यो शब्द हामी सुन्छौँ, तर यसको खास मतलब के हो, किन यति महत्त्वपूर्ण छ?
नमस्ते। हो, रिट साँच्चै भन्ने हो भने यो एकदमै शक्तिशाली कानुनी उपाय हो।
शक्तिशाली कसरी?
अब हेर्नुहोस्, यो भनेको चाहिँ माथिल्लो अदालतले, मतलब सर्वोच्च अदालतले कुनै व्यक्ति वा निकायलाई यो काम गर वा यो काम नगर भनेर दिने एउटा विशेष किसिमको आदेश हो।
ए, आदेश नै?
हो, आदेश। खास गरी जब कसैको मौलिक हक अथवा कुनै कानुनी अधिकार खोसिन्छ नि, अनि सामान्य अदालतको प्रक्रिया लामो हुन्छ वा त्यति प्रभावकारी हुँदैन, हो त्यस्तो बेला रिट चाहिन्छ।
हाम्रो संविधानको धारा 133(3) ले सर्वोच्च अदालतलाई यो अधिकार दिएको छ।
ए, भनेपछि जब अरू बाटोबाट न्याय पाउन गाह्रो भयो तब रिटको ढोका ढकढकाउने।
यो त महत्त्वपूर्ण कुरा रहेछ। ल, त्यसो भए कस्ता कस्ता रिट हुँदा रहेछन् त? हाम्रो स्रोतले के भन्छ? पहिलो त बन्दी प्रत्यक्षीकरण भन्ने छ। यो के हो, अलिकति बुझाइदिनुहोस् न।
ए, बन्दी प्रत्यक्षीकरण। यसको त नामैले अलिअलि बताउँछ। ल्याटिनमा हेबियस कर्पस भन्छन्, जसको अर्थ हुन्छ शरीर उपस्थित गराऊ।
शरीर उपस्थित गराऊ?
हो, मतलब यदि कुनै व्यक्तिलाई खै गैर कानुनी तरिकाले थुनामा राखिएको छ, हिरासतमा लिएको छ भन्ने लाग्यो भने यो रिट मार्फत अदालतले त्यो थुनामा भएको मान्छेलाई मेरो अगाडि ल्याऊ।